नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एचडीबी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई एनइबी बोर्डले पब्लिस गरेको अकाउन्टको मोडल क्वेसनबाट एउटा कस्ट सिट र टेन्डर सिटको क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनुहोला। विद्यार्थी मित्रहरू, के हो त कस्ट सिट भनेको? अब हामीले कुनै प्रोडक्ट उत्पादन गर्दैछौँ, हामीले सामान उत्पादन गर्दैछौँ भने त्यो उत्पादन गर्दाखेरि त विभिन्न किसिमका खर्चहरू, विभिन्न किसिमका लागतहरू लाग्ने गर्दछ। अब ती जे जति हामीले सामान उत्पादन गर्दाखेरि जे जति खर्चहरू, जे जति लागतहरू लाग्छ, ती लागतहरू, ती खर्चहरूलाई चाहिँ सिस्टमेटिकली एरेन्ज गरेर हामीले एउटा स्टेटमेन्ट तयार पारिन्छ, जसलाई कस्ट सिट भनिन्छ। विद्यार्थी मित्रहरू, यो कस्ट सिट दुई प्रकारको हुन्छ, एउटा हिस्टोरिकल कस्ट सिट, अर्को इस्टिमेटेड कस्ट सिट। अब हिस्टोरिकल कस्ट सिट भनेको सामान उत्पादन गरिसकेपछि तयार पार्ने कस्ट सिट हो भने इस्टिमेटेड कस्ट सिट भनेको सामान उत्पादन गर्नुभन्दा अगाडि तयार पारिने कस्ट सिट हो, जसलाई हामीले टेन्डर सिट पनि भनिन्छ। अब हेर्नुहोस् त, यो क्वेसनमा तपाईहरुलाई यो cost sheet of last year, यो हिस्टोरिकल कस्ट सिट र टेन्डर सिट, यो इस्टिमेटेड कस्ट सिट हो, यो बनाउनको लागि सोधिएको छ। अब यो कस्ट सिट अफ लास्ट इयरको लागि 2 मार्क्स दिएको छ र टेन्डर सिटको लागि चाहिँ 4 मार्क्स दिएको छ। नर्मली यो चाहिँ बोर्ड एक्जाममा तपाईलाई 10 मार्क्समा सोधिने हो, तर अहिले यो 40 मार्क्समा चाहिँ यो 6 मार्क्समा सोधिएको रहेछ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखिएको छ, A firm showed the following details of a product for the previous year। भनेपछि हेर्नुहोस् त, यहाँ के भनेको छ, यो चाहिँ कुनै सामान उत्पादन गर्ने संस्थाको चाहिँ यो गत वर्षको लागत विवरण हो। यहाँ डाइरेक्ट मेटेरियल दिएको छ 6 लाख, डाइरेक्ट लेबर दिएको छ 4 लाख, फ्याक्ट्री ओभरहेड दिएको छ 1,60,000, अफिस ओभरहेड दिएको छ 2,32,000। अब यहाँ सेलिङ ओभरहेड चाहिँ दिएको छैन। भनेपछि यो इन्फर्मेसनको सहायताले हामीले के तयार पार्दछौँ भने यो हिस्टोरिकल कस्ट सिट, यो लास्ट इयरको कस्ट सिट तयार पार्दछौँ। र टेन्डर सिटको लागि तपाईहरुलाई तलको इन्फर्मेसन दिएको छ। हेर्नुहोस् त, the following estimation were made for submitting a tender, भनेपछि टेन्डर पेश गर्न निम्न अनुसारको चाहिँ अनुमान गरियो। अब तपाईलाई चाहिँ यहाँ डाइरेक्ट मेटेरियल दिएछ, यो इस्टिमेटेड डाइरेक्ट मेटेरियल हो, यो डाइरेक्ट लेबर पनि यो इस्टिमेटेड हो, यो चाहिँ टेन्डर सिट बनाउनुको लागि दिएको इन्फर्मेसन हो। र प्रोफिट अन सेल भनेर 25% दिएको छ। अब यहाँ चाहिँ अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो हिस्टोरिकल कस्ट सिटको आधारमा यो टेन्डर सिट बनाउनु पर्ने हुन्छ, इस्टिमेटेड कस्ट सिट बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुलाई चाहिँ यो फ्याक्ट्री ओभरहेड चाहिँ on the basis of direct लेबरमा निकाल भनिएको छ र अफिस ओभरहेड चाहिँ on the basis of factory कस्टमा निकाल भनिएको छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि cost sheet, historical cost sheet तयार पारिसकेपछि यो टेन्डर सिटको लागि चाहिँ हामीले चाहिँ यो फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेडको चाहिँ पर्सेन्टेज क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसै पर्सेन्टेजको आधारमा हामीले यो टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेडको अमाउन्ट क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन्छ। अब म यो क्वेसन यहाँ सल्भ गरेर देखाउन गइरहेको छु है। अब यहाँ लेखौँ त, आई लेखौँ cost sheet of last year. अब यो चाहिँ यो सिम्पल कस्ट सिट हो, त्यो भएर यहाँ चाहिँ दुईवटा कोलमहरू बनाउँ त। म यहाँ इन्सर्ट गर्छु, तपाईहरु चाहिँ बनाउनु होला स्केल र पेन्सिल युज गरेर। ल, यतापट्टि पार्टिकुलर्स लेख्नुस् र यतापट्टि अमाउन्ट लेख्नुस्। अब सुरुमा चाहिँ हामीले यो हिस्टोरिकल कस्ट सिट, यो लास्ट इयरको कस्ट सिट तयार पार्दैछौँ। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई दिएको छ इन्फर्मेसनहरू, ए राखेर तपाईँले चाहिँ यो हिस्टोरिकल कस्ट सिट तयार पार्नुपर्ने हुन्छ। सुरुमा हामी यहाँ डाइरेक्ट मेटेरियल लेख्छौँ है। डाइरेक्ट मेटेरियल्स कति छ? 6 लाख छ, 6 लाख लेखौँ। अब यो डाइरेक्ट मेटेरियलमा हामी डाइरेक्ट लेबर जोड्छौँ, डाइरेक्ट लेबर जोड्छौँ, कति छ? 4 लाख छ। अब अर्को यहाँ डाइरेक्ट एक्सपेन्सेस त दिएको छैन। अब यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई जोडिसकेपछि तपाईँको के प्राप्त हुन्छ? प्राइम कस्ट प्राप्त हुन्छ। यो दुईटा जोड्नुहोस् र तल चाहिँ के लेख्नुहोस्? प्राइम कस्ट लेख्नु होला है। यहाँ म यो नम्बर दिन्छु, प्राइम कस्ट, मूल लागत है। अब कति हुन्छ? यो दुईटा जोड्नुहोस्, कति हुन्छ? 10 लाख हुन्छ है। ल, 10 लाख हुन्छ। अब यो प्राइम कस्टमा तपाईँले के जोड्नुपर्ने हुन्छ, के एड गर्नुपर्ने हुन्छ? Factory overhead. Factory overhead कति दिएको छ? 1,60,000। ल, यो जोडौँ त, फ्याक्ट्री ओभरहेड कति छ? 1,60,000, 1,60,000। अब तपाईँले यो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडिसकेपछि के प्राप्त हुन्छ? फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट। र यसलाई पनि यहाँ म लाइन इन्सर्ट गर्छु, यसलाई क्लोज गर्नु होला। अब यहाँ लेखौँ त, बी नम्बर लेखौँ, फ्याक्ट्री कस्ट अथवा तपाईँले यसलाई वर्क कस्ट पनि भनेर लेख्न सक्नुहुन्छ। कति हुन्छ? 11,60,000। अब फ्याक्ट्री कस्टमा हामी के एड गर्छौँ? अफिस ओभरहेड एड गर्छौँ। एड अफिस ओभरहेड कति छ? अफिस ओभरहेड हेर्नुहोस् त यहाँ 2,32,000 छ। अब यसलाई यहाँ एड गरौँ त 2,32,000, 2,32,000। अब यहाँ यसलाई पनि जोडौँ त कति हुन्छ? जोडौँ त अब यो दुईटा जोडौँ त कति हुन्छ? 11,60,000 र 2,32,000 जोडिसकेपछि यहाँ कति आउँछ? 13,92,000 आउँछ। अब विद्यार्थी मित्रहरू, यसलाई हामी कस्ट अफ प्रोडक्सन भनिन्छ। अब यहाँ कस्ट अफ प्रोडक्सनमा हामीले सेलिङ ओभरहेड जोडेपछि टोटल कस्ट आउँछ, तर यो क्वेसनमा सेलिङ ओभरहेड छैन। अब तपाईँलाई यहाँ चाहिँ कस्ट अफ प्रोडक्सन र टोटल कस्ट एउटै हुन्छ। अब यहाँ तपाईँले cost of production slash total cost लेख्न सक्नुहुन्छ अथवा डाइरेक्ट तपाईँले टोटल कस्ट लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको कति आउँछ? 2 मार्क्स आउँछ। अब हामीले यो कस्ट सिटबाट चाहिँ के क्यालकुलेसन गर्नुपर्ने हुन्छ? टेन्डर सिटको लागि चाहिने फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेडको पर्सेन्टेज क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यहाँ वर्किङ नोट लेखौँ, वर्किङ नोट। अब हामी सुरुमा के क्यालकुलेसन गर्छौँ? Percentage of factory overhead on the basis of direct labor. अब यसको फर्मुला के हुन्छ विद्यार्थी मित्रहरू? ल यहाँ लेखौँ त, factory overheads of previous year. अब यहाँ लेखौँ direct labour for previous year into 100%, 100 percentage। ल अब तपाईँले के गर्नु पर्यो? फ्याक्ट्री ओभरहेड, यो फ्याक्ट्री ओभरहेड कस्ट सिटमा जुन फ्याक्ट्री ओभरहेड छ 1,60,000, यसलाई तपाईँले माथि लेख्न पर्यो र डाइरेक्ट लेबर यो कस्ट सिटकै यो हिस्टोरिकल कस्ट सिटकै यो डाइरेक्ट लेबर 4 लाखलाई तल राख्न पर्यो र नेक्स्ट इयरको लागि तपाईँले चाहिँ यो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज इस्टिमेट हुन्छ। अनि हामीले यो इस्टिमेट डाइरेक्ट लेबरबाटै के निकाल्छौँ भन्दाखेरि अपकमिङ इयरको लागि फ्याक्ट्री ओभरहेडको अमाउन्ट निकाल्छौँ। ल अब यहाँ लेखौँ त। अब विद्यार्थी मित्रहरू, फ्याक्ट्री ओभरहेड कति छ हेर्नुहोस् त, 1,60,000 छ। तपाईँले के गर्नुपर्ने हुन्छ? जहिले पनि हिस्टोरिकल कस्ट सिटबाटै तपाईँले फ्याक्ट्री ओभरहेडको अमाउन्ट त्यहाँ राख्नुपर्ने हुन्छ 1,60,000। र डाइरेक्ट लेबर कति छ? डाइरेक्ट लेबर पनि यो हिस्टोरिकल कस्ट सिटकै तपाईँले 4 लाख राख्नुपर्ने हुन्छ, मल्टिप्लाई 100%। ल अब कति हुन्छ? तपाईँले यहाँ चाहिँ क्यालकुलेसन गर्नु होला कति पर्सेन्टेज आउँछ। यति गर्नुभयो भने तपाईँको यहाँ 40% आउँछ है। कति आउँछ? 40%। अब तपाईँको यो जुन फ्याक्ट्री ओभरहेड 40% आयो, अब यो तपाईँले टेन्डर सिट बनाउँदाखेरि चाहिँ अब यो इस्टिमेटेड जुन डाइरेक्ट लेभल छ यो 5 लाख, यो 5 लाखको 40% क्यालकुलेसन गरेर तपाईँले फ्याक्ट्री ओभरहेड निकाल्नुपर्ने हुन्छ र त्यहाँ राख्नुपर्ने हुन्छ। अब अर्को निकालौँ त नम्बर बी। अर्को के निकाल्नुपर्ने हुन्छ? Percentage of office overhead on the basis of factory cost. अब यो फ्याक्ट्री कस्टको बेसिसमा तपाईँले यो निकाल्नुपर्ने हुन्छ। अब यहाँ निकालौँ त फर्मुला के हो? यो प्रिभियस इयरको अफिस ओभरहेड है, अफिस ओभरहेड, यो प्रिभियस इयरको अफिस ओभरहेडलाई तपाईँले प्रिभियस इयरकै फ्याक्ट्री कस्टले डिभाइड गर्नुपर्ने हुन्छ। फ्याक्ट्री कस्ट अनि 100ले तपाईँले मल्टिप्लाई गरेपछि यो के हुन्छ? इस्टिमेटेड अफिस ओभरहेडको पर्सेन्टेज आउँछ।
100%। ल अब यसलाई फर्दर क्यालकुलेसन गर्नु होला। अब हेरौँ त अफिस ओभरहेड कति छ? अफिस ओभरहेड कति छ? 2,32,000 लेखौँ त यहाँ 2,32,000। र फ्याक्ट्री कस्ट कति छ? यो 11,60,000, 11,60,000 मल्टिप्लाई 100%, 100%। ल अब यसलाई तपाईँले चाहिँ क्यालकुलेसन गर्नुहोस् त कति पर्सेन्टेज आउँछ, कति आउँदो रहेछ? 20% आउँछ, 20% आउँछ। अब तपाईँले चाहिँ यो टेन्डर सिटमा अफिस ओभरहेडको अमाउन्ट कति राख्नुपर्ने हुन्छ? 20% अफ इस्टिमेटेड फ्याक्ट्री कस्ट। अब तपाईँले त्यो फ्याक्ट्री कस्ट निकाल्नुपर्ने हुन्छ, त्यसकै 20% राख्नुपर्ने हुन्छ। ल अब त्यति तपाईँले चाहिँ वर्किङ नोट के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अब टेन्डर सिटको लागि पनि तपाईँले फर्म्याट चाहिँ यही बनाउनु पर्ने हुन्छ। ल अब यहाँ लेखौँ त, डबल I भनेर लेखौँ, यहाँ टेन्डर सिट लेखौँ, टेन्डर सिट यो भनेको इस्टिमेटेड कस्ट सिट हो, फर्म्याट त्यही हो। तपाईँले चाहिँ पेन्सिल र पेन युज गरेर दुईवटा कोलम भएको चाहिँ फर्मेट बनाउनु होला। मैले चाहिँ यहाँ टेबल इन्सर्ट गरेको छु है। ल अब तपाईँले यहाँ पार्टिकुलर्स लेख्नुपर्ने हुन्छ, यहाँ अमाउन्ट लेख्नुपर्ने हुन्छ। अब यो टेन्डर सिटको लागि चाहिँ तपाईँलाई यहाँ इस्टिमेटेड डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको छ, यही तपाईँले यहाँ युज गर्नुपर्ने हुन्छ। ल सुरुमा के लेख्छौँ हामी? Direct materials. अब तपाईँले कुन लेख्नुपर्ने हुन्छ? यो तलको है, यो 7 लाख लेख्नुपर्ने हुन्छ, यो माथिको होइन। ल यहाँ 7 लाख लेखौँ त, 7 लाख। अब अर्को के छ? डाइरेक्ट लेबर के छ? 5 लाख छ। अब त्यो पनि तपाईँले यहाँ जोड्नु होला, डाइरेक्ट लेबर कति छ? 5 लाख। अब यो दुईटा जोडिसकेपछि तपाईँलाई के प्राप्त हुन्छ? प्राइम कस्ट प्राप्त हुन्छ। यसलाई चाहिँ यहाँ क्लोज गर्नु होला। यो दुईटा जोड्यो भने कति हुन्छ? 12 लाख हुन्छ होइन, 12 लाख। ल अब यहाँ प्राइम कस्ट लेख्नु होला, म यसलाई ए नम्बर दिन्छु है, प्राइम कस्ट। ल अब प्राइम कस्टमा तपाईँले के जोड्नुहुन्छ? माथिको जस्तै हो सेम। प्राइम कस्टमा तपाईँले के जोड्नु भएको थियो इस्टिमेटेड कस्ट सिटमा? फ्याक्ट्री ओभरहेड, यहाँ पनि त्यही फ्याक्ट्री ओभरहेड जोड्ने हो, फ्याक्ट्री ओभरहेड एड गर्नु पर्यो है, एड फ्याक्ट्री ओभरहेड। अब तपाईँले फ्याक्ट्री ओभरहेड यो माथिको लेख्ने होइन, अब यो फ्याक्ट्री ओभरहेडको तपाईँले यहाँ पर्सेन्टेज क्यालकुलेसन गर्नुभएको छ 40%। अब तपाईँले यो क्यालकुलेसन गर्दाखेरि लास्ट इयरको डाइरेक्ट लेबरको बेसिसमा निकाल्नु भएको थियो। अब हामीले यो फ्याक्ट्री ओभरहेड जुन टेन्डर सिटमा हामीले इस्टिमेट गरेको जुन फ्याक्ट्री ओभरहेड छ, त्यो फ्याक्ट्री ओभरहेड चाहिँ अब के को निकाल्छौँ भन्दाखेरि यही यो टेन्डर सिटकै जुन डाइरेक्ट लेबर छ, जुन इस्टिमेटेड डाइरेक्ट लेबर छ, त्यो डाइरेक्ट लेबरको 40% गरेर हामीले यो फ्याक्ट्री ओभरहेड निकाल्छौँ। निकालौँ त 40% अफ 5 लाख कति हुन्छ? यसलाई क्यालकुलेसन गर्नु त कति हुन्छ? लाख हुन्छ है। अब तपाईँले 2 लाख यहाँ एड गर्नु पर्यो। अब 12 लाखमा 2 लाख एड गरिसकेपछि कति हुन्छ? फ्याक्ट्री कस्ट 14 लाख हुन्छ। अब तपाईँले यो दुईटा एड गरेर तलपट्टि टोटल लेख्नु होला कति हुन्छ? 14 लाख हुन्छ है। यो भनेको फ्याक्ट्री कस्ट हो। यो माथि तपाईँले जे लेख्नु भएको छ यहाँ पनि त्यही लेख्ने हो है। अब नम्बर बी लेखौँ, यहाँ के लेख्नु पर्यो? Factory cost, estimated factory cost. तपाईँले यसलाई वर्क कस्ट पनि भनेर लेख्न सक्नुहुन्छ। अब फ्याक्ट्री कस्टमा हामी के एड गर्छौँ? हामीले अघि माथि हिस्टोरिकल कस्ट सिटमा जे एड गरेका थियौँ त्यही एड गर्ने हो। यहाँ अफिस ओभरहेड एड गरेका थियौँ, अब यो टेन्डर सिटमा पनि हामी के गर्छौँ? अफिस ओभरहेड एड गर्छौँ। अब हेरौँ त अफिस ओभरहेड त हामीलाई दिएको छैन, हामीले यहाँ पर्सेन्टेज क्यालकुलेसन गरेका छौँ। हेर्नुहोस् त यो लास्ट इयर हामीले चाहिँ यो फ्याक्ट्री कस्टको बेसिसमा चाहिँ यो अफिस ओभरहेडको पर्सेन्टेज 20% निकालेका थियौँ। भनेपछि अब हामीले यो इस्टिमेटेड अफिस ओभरहेड यो इस्टिमेटेड फ्याक्ट्री कस्टकै 20% निकाल्नुपर्ने हुन्छ है। तपाईँले अगाडि यो फ्याक्ट्री कस्टकै बेसिसमा निकाल्नु भएको थियो। अब हामीले टेन्डर सिटमा पनि के गर्नुपर्ने हुन्छ? यो 20% अफ फ्याक्ट्री कस्ट कति छ? 14 लाख। अब लेखौँ त यहाँ 20% अफ 14 लाख कति हुन्छ? 14 लाखको 20% निकालौँ त 2,80,000 हुन्छ। कति हुँदो रहेछ? 2,80,000। अब तपाईँले के गर्नु पर्यो? दुईटा जोड्न पर्यो। जोड्नुहोस् त कति हुन्छ? 14 लाख र 2,80,000 जोडिसकेपछि यहाँ कति हुन्छ? 16,80,000 हुन्छ। अब यो भनेको कस्ट अफ प्रोडक्सन हो। अब यहाँ क्वेसनमा सेलिङ ओभरहेड त दिएको छैन, भनेपछि तपाईँले यो कस्ट अफ प्रोडक्सनलाई टोटल कस्ट भनेर लेख्न सक्नुहुन्छ। लेखौँ त यहाँ टोटल कस्ट। अब टोटल कस्टमा तपाईँले एड गर्न सक्नुहुन्छ। के एड गर्ने हो? Net profit. Net profit add गरिसकेपछि तपाईँको के आउँछ? टेन्डर प्राइस आउँछ है। यो टेन्डर प्राइस भनेको चाहिँ यो सेलिङ प्राइस हो, एस्टिमेटेड सेलिङ प्राइस हो। अब क्वेसनमा तपाईँलाई प्रोफिट हेर्नुहोस् त यहाँ कति दिएको छ। प्रोफिट अन सेल भनेको 25% अफ सेल भनेको छ। सेल भनेको टेन्डर प्राइस है, यहाँ चाहिँ सेल भनेको टेन्डर प्राइस हो है। अब तपाईँले चाहिँ यो टेन्डर प्राइसको 25% चाहिँ नेट प्रोफिट हुन्छ भनेको छ। यदि कस्टको 25% भए त हामी डाइरेक्ट यो कस्टबाट 25% निकालिहाल्थ्यौँ, सजिलो हुन्थ्यो। अब कसरी निकाल्ने त? अब त्यहाँ फर्मुला पनि छ, तर म तपाईँलाई यहाँ ट्रिक लगाएर यो निकाल्न सिकाउँछु है। हेर्नुहोस् त, अब नेट प्रोफिट चाहिँ कति छ? 25% छ है। 25% अफ टेन्डर प्राइस भनेपछि अब यो टेन्डर प्राइस त टोटल कति हुन्छ? 100% हुन्छ। यो त कति हुन्छ? 100% हुन्छ। भनेपछि अब टोटल कस्ट चाहिँ कति हुने भयो? यो टेन्डर प्राइस 100% हुने भएपछि यो 100बाट 25 घटाएपछि यो टोटल कस्ट चाहिँ कति हुने भयो? 75% हुने भयो। अब तपाईँले यो गर्न सक्नुहुन्छ, 75% भनेको 16,80,000 हो। भनेपछि 1% भनेको कति हुन्छ? कम हुन्छ। यो 16,80,000लाई 75ले डिभाइड गर्ने र 25% भनेको कति हुन्छ? अब इन्टु 25 मल्टिप्लाई गर्ने। यो कसरी गरिन्छ? 75% भनेको कति हो? 16,80,000 हो। यहाँ तपाईँले इक्वल टु दिन सक्नुहुन्छ। भनेपछि अब 1% भनेको कति हो? 1% भनेको कति हो? 16,80,000 divide by 75। अब तपाईँले चाहिँ यहाँ प्रोफिट निकाल्नु पर्यो है। प्रोफिट कति छ? 25% छ। 25% भनेको कति हो? अब तपाईँले के गर्नु पर्यो? 16,80,000 divide by 75 into 25 गर्न पर्यो। यो गरेपछि तपाईँको के आउँछ? नेट प्रोफिट आउँछ। कति हुन्छ नेट प्रोफिट हेरौँ त। नेट प्रोफिट कति आयो? 5,60,000 आयो। अब नेट प्रोफिट यहाँ लेख्नुहोस्, 5,60,000। अब यो दुईटा जोड्नुहोस्, टेन्डर प्राइस आइहाल्यो, तपाईँको 4 मार्क्स आउने भयो। अब जोडौँ त कति हुन्छ? यसलाई जोडौँ, कति आउँदो रहेछ टेन्डर प्राइस? 22,40,000। ल, यति गर्नुभयो भने तपाईँको 4 मार्क्स आयो, माथिबाट 2 मार्क्स आयो, यहाँबाट 4 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यहाँ केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।